नेपाल धार्मिक आस्था भएको देश हो। धार्मिक बलिदान गतिविधिहरू नेपाली दैनिक जीवनको अभिन्न अङ्ग हो। बलिदानको वाहकका रूपमा धार्मिक भवनहरू नेपालमा जताततै छरिएका छन्। त्यहाँ 27 मिलियन भन्दा बढी मानिसहरूको जनसङ्ख्या छ, अझै पनि 33 मिलियन भन्दा बढी देवताहरू यहाँ स्थापित छन्। काठमाडौँमा मात्रै 7 वर्ग किलोमिटर भन्दा कम क्षेत्रफलमा पर्ने 250 भन्दा बढी मन्दिर सहित 2700 भन्दा बढी मन्दिर छन्। त्यही कारणले गर्दा काठमाडौँलाई विश्वले मन्दिरको सहर भन्ने गरेको छ। नेपालमा उत्तरमा हिमालयको फेददेखि दक्षिणमा तराईको मैदानसम्म प्राय जताततै मन्दिरहरू देख्न सकिन्छ। नेपाल हिन्दू धर्मको प्रभुत्व भएको धार्मिक देश हो भनेर तपाईलाई थाहा हुनुपर्छ। मध्य नेपालको काठमाडौं उपत्यकामा जहाँ पर्यटकहरू केन्द्रित छन्, विशेष गरी काठमाडौँको दरबार स्क्वायर, पाटन र भदगाउँमा अधिकांश धार्मिक भवनहरू हिन्दू धर्मका छन्। तिब्बतमा तिब्बती बौद्ध धर्मको प्रभावका कारण नेपालको उत्तरी पहाडमा बौद्ध मन्दिरहरू विशेष गरी स्तूपहरू बढी छन्। पूर्वी र पश्चिमी पहाडी क्षेत्रमा हिन्दू मन्दिरहरूको बाहुल्यता छ। दक्षिणमा भारत नजिकैको तराई समतल क्षेत्रहरूमा अझै पनि हिन्दू वास्तुकलाको प्रभुत्व छ। यद्यपि बुद्ध शाक्यमुनिको जन्मस्थल लुम्बिनी धेरै मन्दिर र प्यागोडाहरूको भेला हुने ठाउँ हो। यो संसारभरका बौद्ध धर्मावलम्बीहरू पूजा गर्न चाहने ठाउँ हो। त्यसैले देवताको देश भनेर चिनिने नेपाल सबैभन्दा मनमोहक कुरा जनताको साधारण मुस्कान मात्र होइन, पुरातन मन्दिर पनि हो। सूर्यको किरण र हावाको साथमा तपाई एक क्षणमा महसुस गर्न सक्नुहुन्छ कि जीवन साँच्चै राम्रो हुन सक्छ।